यहाँ यस्तो बिरामी एउटा आउनुभएको थियो, मुटु सम्बन्धी समस्या भएर र उहाँ एक्सपायर हुनुभयो भन्ने मैले सुनेँ।
तपाईँको पालो। अनि के हुन्छ भन्दा हृदयघात म्यासिभ हुँदाखेरि चाहिँ करिब 20% मोर्टालिटी अन स्पट नै हुन्छ। त्यो हामीले चाहेर पनि न कुनै डाक्टर, न कुनै टेक्नोलोजी, न कुनै प्रविधि कहीँ कतै पनि त्यो हामीले बचाउन सक्दैनौँ।
तपाईँहरूको कमजोरी छैन।
तपाईँहरूको अनुसार, हाम्रो अनुसार त
हजुर हजुर, हामीले जति गर्ने हो हाम्रो गाइडलाइन अनुसार हामीले टोटल्ली फलो गरेर हामीले आफ्नो म्यानेजमेन्ट गरेको छौँ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। यति बेला हामी काठमाडौँको सिभिल हस्पिटलको प्राङ्गणमा छौँ र हामीले योभन्दा अगाडि एउटा भिडियो यहाँहरूमाझ देखाइसकेका छौँ, जहाँनिर एकजना व्यक्ति जो चाहिँ प्रेसर चेकअपको लागि हस्पिटलमा आफै आउनुभएको थियो र त्यसको केही समय पछाडि उहाँको मृत्यु भएको थियो। त्यो अकल्पनीय मृत्युलाई लिएर उहाँको आफन्तहरूले यस विषयमा विरोध गरिरहनु भएको छ। यसमा चाहिँ डाक्टरहरूको लापरवाही हो भन्ने उहाँहरूको एक किसिमको तर्क रहेको छ र यो विषयमा यहाँका डाक्टरहरूले त्यसै गरी प्रशासनहरूले के भन्नुहुन्छ त हामी यो भिडियो तपाईहरूलाई देखाउनेछौँ।
यो अब अस्पताल प्रशासन प्रमुख डाक्टर साहबले अब के भन्नु?
अर्को अब हामीलाई गरेको विपत्ति, अब मेरो बाउ त बाँचेर आउनुहुन्न होइन, अब लस कसरी गर्नुहुन्छ अब त्यो
अब अस्पताल प्रशासन डाक्टर साहब के भन्नु?
यो कुरो त तपाईँले थाहा भएको, मलाई मेरो नाम दीर्घराज आरसी, डाक्टर दीर्घराज आरसी।
डाक्टर साहब हजुरको नाम चाहिँ प्लिज।
मास्क खोलिदिनुहुन्छ?
डाक्टर साहब प्लिज मास्क खोलिदिनु प्लिज प्लिज।
मेरो नाम दीर्घराज आरसी हो। म सिभिल सर्भिस हस्पिटलको कार्यकारी निर्देशक। म पेसाले चाहिँ हार्ट विशेषज्ञ हो। आज मेरो ओटी थियो, ओटीमा पढ्नमा थिएँ अनि यहाँ यसो घटना घट्यो भन्ने
अलिकति ठुलो बोलिदिनुहुन्छ?
डाक्टर साहब अलिक ठुलो स्वरले प्लिज
बोलिरहेको छु।
प्लिज।
अनि यहाँ यस्तो बिरामी एउटा आउनुभएको थियो, मुटु सम्बन्धी समस्या भएर र उहाँ एक्सपायर हुनुभयो भन्ने मैले सुनेँ। र त्यसपछि अलिक भने ओटी सकेर आउँदाखेरि उहाँहरू यहाँ आउनुभएको रहेछ। अनि के हो भनेर हामी यहाँ छलफल गर्दैछौँ। अब उहाँको मागै अनुसार भनौँ न, भाइको माग अनुसार अब बिरामीको कसैको आफन्त बित्दाखेरि त नराम्रो लाग्छ, दुःखद कुरा हो होइन। बाँच्नुपर्ने बिरामी सबैले बाँच्नुपर्छ, तर अब यस्तो घटना त हुन्छन् होइन। भयो उहाँहरूको के छ भनेपछि यहाँ लापरवाही भयो अथवा डिले भयो भन्ने होइन भाइ?
लापरवाही
त्यही त तपाईँले त्यो भने
डायग्नोसिस भएपछि नि उपचार भएन
लापरवाही भन्ने कुरा आयो। अब यो कुरो त हामी बुझ्नु पऱ्यो होइन। अनि हामीले चाहिँ एउटा टिम गठन गरेर कसको ड्युटी थियो, के थियो, के औषधि दिएको थियो, कस्तो गरेको थियो, कति डिले भयो भन्ने कुरो त बुझ्नु त पर्छ नि। तपाईँहरूले भने जस्तो मैले पनि अहिले भर्खर थाहा भएको हो नि त, मलाई त टाइम चाहियो नि त होइन। त्यही भएर चाहिँ यदि त्यस्तो हो तपाईँको माग भनेपछि एउटा चाहिँ भाइले एउटा उ गर्नु पऱ्यो, केही त लेख्नु पऱ्यो नि त। यस्तो यस्तो लापरवाही भयो, यसो भयो, डिले भयो भनेर उहाँले निवेदन लेख्नु पऱ्यो। अनि एउटा टिम गठन गरेर के भएको भन्ने कुरा बुझ्छौँ। यदि साँच्चीकै त्यस्तो लापरवाही भयो भने चाहिँ त्यो बेला कारवाही गर्छौँ हामी। मैले गर्ने त त्यही हो होइन।
साँच्चीकै लापरवाही होइन, लापरवाही भएकै हो। म डाक्टरहरूलाई कारवाही गर्ने प्रतिबद्धता तपाईँले लिखित रूपमा नदिएसम्म म लास पनि लान्न, डाक्टरहरूलाई घर जान पनि दिन्न। म अनि बस्छु, हामी कोही पनि उठ्नेवाला छैन।
होइन, कारवाही गर्ने
हामी अरू पेसेन्टहरूलाई गर्ने गरी गर्दैनौँ। हामी हाम्रो ड्याडी, मेरो बुवाको लापरवाही भएको डक्टरहरूलाई कारवाही नगरेसम्म, तपाईँले लिखित नदिएसम्म होइन, अहिले गठन गर्नुहोस्, अहिले उ गर्नुहोस् होइन, के भएछ त्यो कारवाही नगरेसम्म हामी लास पनि लाँदैनौँ, त्यो डक्टरहरूलाई घर जान दिँदैन। हामी नि बस्छौँ, डक्टरहरू नि बस्छन्, सबैजना भोगै बस्छन्, त्यो ढोकाबाट म कसैले निस्किँदैन।
हामी शान्तिपूर्ण हुन्छौँ सर है,
अनि एकछिन म
शान्तिपूर्ण नभएछ अहिलेसम्म त्यहाँ उ गरिहाल्थ्यो नि हामीले त्यो गरेको छैन, अरू बिरामीले हामीले गरेको छैन।
भाइ सुन्नु न, मेरो नाम चाहिँ डाक्टर कमल लम्साल, म यो हस्पिटलको कार्डियोलोजी मुटु रोग विशेषज्ञ हो। उहाँ चाहिँ हाम्रो सर हस्पिटलको डाइरेक्टर। अब यो केसको बारेमा कसो भन्दा म पनि ओपिडीमा थिएँ, आज मेरो ओपिडीको दिन हो। मलाई करिब 2 बजेतिर पेसेन्ट एक्सपायर भइसकेपछि थाहा भएको हो। अनि कस्तो इमर्जेन्सीमा त एउटा प्रोटोकल हुन्छ, सुन्नु सुन्नु पेसेन्ट, सुन्नु सुन्नु मेरो कुरा बोल्दैछु। पेसेन्ट आउँदाखेरि प्रोटोकल हुन्छ र कस्तो भन्दा हाम्रो यो यत्रो हस्पिटलमा यो सुरु भएको 10 वर्ष भयो, कार्डियोलोजी म एकजना छु, अफिसियली म एकजना छु अहिलेसम्म। भनेको सबै ठाउँमा सबै चाहिँ एकजनाले हेर्ने कुरा हुँदैन, हरेक हस्पिटलको एउटा प्रोटोकल हुन्छ र इमर्जेन्सीमा एक खालको डाक्टर राखिएको हुन्छ, त्यसपछि फिजिसियनहरू हुन्छन्, त्यसपछि चाहिँ इमर्जेन्सी फिजिसियन हुन्छन्, त्यसपछि मेडिसिनका डाक्टरहरू हुन्छन्। हस्पिटलको सिस्टम त्यही हो। तर सुरुमै आउँदाखेरि जुन इसिजी गरेको डाक्टर दिपेशले उहाँले भन्नुहुन्छ, इसिजी गरेको सुरुको इसिजी चाहिँ नर्मल छ, अनि कार्डियक इन्जाइम पठाइएको छ त्यो पनि नर्मल छ कि सर?
मलाई चाहिँ नर्मल छैन भन्नुभएको छ अर्को डक्टरले।
सुन्नु, एकछिन पख्नु, एकछिन पख्नु। मैले रिपोर्ट हेरेको छैन, मलाई बताइए अनुसार मैले यहाँलाई सहजीकरण मात्रै, यसमा म आबद्ध नै छैन, उपचारमा म संलग्न हुने। यति छिटो उहाँको डेथ भयो कि हामीले त्यो उपचार हेर्नै पनि पाइएन, यो चाहिँ दुर्भाग्य भयो होइन। तर कार्डियक इन्जाइम चाहिँ नर्मल छ, सुरुको इसिजीमा चाहिँ नर्मल छ। अनि हरेकमा के हुन्छ भन्दा प्रोटोकल के भने आधी घन्टापछि रिपिट गर्ने, कार्डियक इन्जाइम पनि रिपिट गर्ने, अब्जर्भ गर्ने, हेर्दै जाने, किनभने चेन्ज पछि आउन सक्छ भनेर। पछि उहाँहरूले इसिजी गर्दाखेरि म्यासिभ चेन्ज, त्यसमा चाहिँ मुटुको थुप्रै लिडमा त्यहाँ विभिन्न मुटुको खण्ड देखाउने चाहिँ इसिजी गरिन्छ। थुप्रै खण्डमा चाहिँ अकस्मात एक्कासी चेन्ज आएर बिरामीको मुटु नै एक्कासी रोकिएको छ। अब जसरी उहाँहरूले आउँदा इसिजी गरेको हो भने छाती दुखेकोले आउँदा पहिला गर्ने इसिजी नै गर्ने हो, कार्डियक इन्जाइम पठाउने हो, त्यो पठाइएकै छ। जुन सुरुमा पठाएको हुनाले त्यो इभल्भिङ एमआई कि त्यो डेभलप हुँदै रहेछ होइन, त्यो हुनाले सुरुमा आउँदाखेरि उहाँहरूको रिपोर्टले कार्डियक इन्जाइमले देखाएन र पहिलो इसिजीले पनि देखाएन। जहाँ कि पछिल्लो इसिजीमा आउँदाखेरि म्यासिभ चेन्ज छ भने त्यो अब एउटा अकस्मात एमआई भयो। अब हार्ट एट्याक सोध्नु नि एकछिन भयो मेरो एक मिनट, अनि तपाईँको पालो।
होइन,
अनि के हुन्छ भन्दा हृदयघात म्यासिभ हुँदाखेरि चाहिँ करिब 20% मोर्टालिटी अन स्पट नै हुन्छ। त्यो हामीले चाहेर पनि न कुनै डाक्टर, न कुनै टेक्नोलोजी, न कुनै प्रविधि, कहीँ कतै पनि त्यो हामीले बचाउन सक्दैनौँ। तर त्यहाँ उपचारको क्रममा चाहिँ कुन कुन स्टेपमा केही डिले भएको हो भने चाहिँ त्यो हामीलाई पनि थाहा छैन, जुन सरले भन्नुभयो होइन, त्यो कुरा हामी यसो हेर्ने, छानबिन गर्ने, अरूलाई फिडब्याक भयो भने त्यहाँबाट हामीले पनि केही हस्पिटल सिस्टमले अब केही कुरा अब चेन्ज गर्ने कि भन्ने कुरा त्यो त्यहाँ के के भएको कुरा त हामी हेरौँला होइन।
चेन्ज ल्याउनु।
तर कहिलेकाहीँ यसरी इभल्भिङ एमआई म्यासिभ भयो भने चाहिँ त्यो हुनसक्छ। त्यो कस्तो भन्दा उहाँको मृत्यु भयो त्यो हामी सबै दुःखी छौँ, त्यो अलग हो होइन। उपचारमा पनि कस्तो भन्दा इमर्जेन्सीमा डाक्टर राखिएकै हुन्छ। यहाँ त झन् हाम्रो नाइट ड्युटीमा रातिको 12 बजे पनि एमडी मेडिसिन गरेको फिजिसियन हुन्छ, भनेको एमडी गरेको डाक्टर हरेक विषयमा चाहिँ फ्लोर ड्युटीमै राखेको छ। तर त्यो गर्दा गर्दै पनि कसो भन्दा केही चुकेको छ भने त्यो कुरा छानबिन गरौँ, त्यसमा हामी
घटनाक्रम अचानक भयो।
चुकेको छ भने होइन, चुकेकै छ होइन।
होइन त्यो छानबिन गरौँ
बिरामीले गाह्रो भयो, छाती दुख्यो,
उहीँबाट सिरियस भएर आएको भए
होइन, त्यो कुरा हेरौँ
बिरामीले छाती दुख्यो, टाउको दुख्यो, पछाडि पऱ्यो भनेर भनिराखेको छ, हाम्रै अगाडि भन्नुभएको छ।
कन्फर्म आएको मान्छेलाई
इसिजीमा नि अर्को डक्टरले त्यति राम्रो देखेको छैन भने सुरुमा इसिजी हामीसँग छ। उहाँ कार्डियोलोजी भए, उहाँ मुटुको डक्टर भएपछि उहाँलाई एट्याक आएपछि उहाँलाई किन बोलाइएन होइन?
उहाँलाई बोलाउनु पर्थ्यो नि त,
उहाँ एक
होइन,
हस्पिटलमा हुनुहुँदो रहेछ।
मात्र डक्टर हो भने उहाँ
होइन
हामीलाई त्यस्तो भयो नि त, हाम्रो बाउ थियो नि त, तपाईँ आएर हेर्दै भए हाम्रो बाउ बाँच्थ्यो होला नि, कि भयो सक्दैनौँ भन्ने भने त हामी जहाँ लैजान्थ्यौँ, हाम्रो चित्त बुझाइ हुन्थ्यो।
इमर्जेन्सीमा मान्छे मर्नु लाग्छ भने डक्टर बोलाउँदैन होइन, कि अर्को हस्पिटल लैजा भन्न सक्नु पर्थ्यो। त्यो बेलामा चाहिँ किन देखाएर यहाँ सबै पञ्चायती काम भइरहेछ होइन। उहाँ एकजना मुटुको डक्टर भए त उहाँलाई एट्याक
होइन, म त ओपिडीमा छु
हस्पिटलमा राम्रो ठाउँमा आएको मान्छेलाई
भएपछि फेरि इसिजीमा नराम्रो देखेपछि उहाँ छिर्नु भएकै छैन, उहाँ आउनु भएकै छैन, उहाँलाई बोलाएकै छैन।
होइन, मलाई त पछि 2 बजे थाहा भयो, मैले जे हो त्यही भन्नु पऱ्यो होइन।
अरू डक्टरले कसरी हेर्छ? मुटुको डक्टर बोलाउनु पऱ्यो नि त, कि त मुटुको हस्पिटल लैजा भन्नु पऱ्यो होइन।
यहाँ हुनु त रहेछ नि त डाक्टर ठुलो, बोलाउनु पर्यो नि त।
सुरुमा गाह्रो भएर आउँदाखेरि इसिजी गर्दाखेरि सिम्टम भन्दाखेरि नि सुरुमै केही सक्दिनँ भन्नु पऱ्यो।
त्यो सिस्टरहरूमा
त्यो कार्डियो डक्टर नभएदेखि किन गरिरहेको थाहा भएन नि।
होइन सुन्नु, सुरुमै थाहा भएन नि इभल्भिङ भनेको घटना घट्दै त्यो ब्लक हुने प्रोसेस एउटा हुन्छ होइन, त्यो गर्ने क्रममा डिटेक्सन नै भएन, सुरुमा
त्यो त हामीलाई थाहा हुँदैन नि त, हाम्रो लागि त तपाईँहरूले हेरिदिनु भएन।
होइन, इसिजी गर्दा बिरामीले सिम्टम भन्दाखेरि किन थाहा हुँदैन भनेको?
थाहै भएन। त्यो किताबमा हेर्नुहोस् भाइ, त्यो हुँदैन, तपाईँलाई त्यो इमोसनली त्यो लाग्यो होइन, ग्रे एरिया हुन्छ कि रोगको एउटा ग्रे एरिया हुन्छ, त्यो टाइममा चाहिँ पत्ता
ल्याउने बित्तिकै चेक गरेको होइन, ल्याएर कति
ड्याडी आएर अब त्यहाँ गएर किन बस्या तपाईँ यहाँ नआइकन ड्याडी मलाई
नलाग्न सक्छ।
इमर्जेन्सी
अब अरू केही कमी कमजोरी भयो त्यो त हेर्न पऱ्यो, त्यो त अब होइन, त्यो त हेर्नै पऱ्यो, त्यसमा त केही कुरा भएन।
प्रेसर हाल्यो हाई भएछ, तपाईँ आज जताउनु न भनेर ड्याडीले भनेको। त्यहाँ गएर बस्नै नहुने भनेर सिस्टरले गएर कराए। अब गाह्रो भएर त्यहाँ गएर सुताएको
मेरो त अहिले पनि ओपिडी छ, म ओपिडी जान्छु, केही पऱ्यो भने म भइहाल्छु होइन, उपचारमा संलग्न होइन। अहिले पनि थुप्रै बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि केही होला, म एकछिन ओपिडी हुन्छ है त।
आफै गरिरहेछ डाक्टर, यहीँ टाढाबाट बोलाउनु पर्ने भए हो नि त।
स्थिति नराम्रो हुँदा पनि किन बोलाइएन होइन? सुरुमा बिरामीले म गाह्रो भयो भन्दा नि उहाँ नर्सले कराउनु भयो होइन, टाइममा गरेन।
होइन आफै ड्याडी आफै गरेर बसेको, उनीहरू बस्नु पर्दैन, तपाईँ किन यहाँ आएर बस्नु भयो भनेर भन्यो।
एउटा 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 केही प्रोसेस त गर्नु पर्यो नि।
हाम्रो समग्रमा माग के रह्यो भने सर, बिरामीले लक्षण देखाउनु भयो, ल्याउँदा ल्याउँदै लक्षण देखियो, यो हार्ट एट्याकको सम्भावना हो भन्ने कुरा लगभग 99% त्यहाँ देखियो।
देखा हो छाती दुख्यो टाउको दुख्यो भन्यो हो,
देखिसकेपछि सम्बन्धित डाक्टर त्यहाँ नभएर नर्स अथवा अरू स्टाफले यताउता गर्दा गर्दै समय त गुज्रियो, समयले त कुर्दैन। त्यति बेलैमा उहाँहरूले थोरै जिम्मेवार लिएर सम्बन्धित डाक्टरलाई तुरुन्तै बोलाएको भए हाम्रो बिरामी बाँच्नुहुन्थ्यो कि भन्ने हाम्रो कुरा यो हो।
त्यो हो।
कि फलानु हामी यहाँ कार्डियोलोजी छैन कि अर्को हस्पिटल तुरन्त कुदाइहाल्नु भनेको भए हामी अर्को हस्पिटलमा कसरी
अब अन्त लैजानु सट्टै भन्ने भए होइन,
यहाँहरूले त्यो
बाँच्नु हुन्थ्यो
त्यो भए चाहिँ हामी गर्थ्यौँ,
जानकारी एक सेकेन्ड भाइ, यदि यहाँहरूले त्यसो भनेर हामीले लाँदा लाँदै बाटामा गाडीमा एम्बुलेन्समा या त्यस गन्तव्यमा नपुग्दै हाम्रो बिरामी एक्सपर्ट डाइरेक्ट हुन्थ्यो भने हामीलाई स्वीकार्न बाध्य थियौँ, किनभने हामी
त्यो कुरा पनि भन्नु भएन।
त्यो हामी बाध्य थियौँ, हामी चित्त बुझाउँथ्यौँ
पनि मर्ने हो। यद्यपि हामीहरूले तपाईँलाई नराम्रो दृष्टिले हेर्न पनि आएका होइनौँ र हाम्रो गुनासो के हो भन्दाखेरि हाम्रो गार्जेन त जानुभयो नि, गार्जेन त हामी जति तपाईँहरूसित जति झगडा गर्ने फर्केर त आउनुहुन्न, हामीले ढिलो चाँडो हामीले स्वीकार्न त सही छ, मृत्यु त स्वीकार्न अवश्य पर्छ नै।
र
त्यो हुँदा हुँदै पनि डाक्टरले तुरुन्तै यहाँ आएर त्यो सम्बन्धित डाक्टरले किन हेर्न पाउनु भएन? त्यो
उहाँलाई बोलाइएन भन्ने हाम्रो गुनासो, त्यो ठुलो गुनासो हजुरलाई के भन्दा सम्बन्धित डाक्टरलाई बोलाइएन, त्यसमा हाम्रो ठुलो एउटा उहाँ आपत्ति नै त्यसैमा हो कि भन्दा जो जे रोग हो त्यो रोगको डाक्टरलाई नै खबर किन गरिएन भन्ने हाम्रो यति चाहिँ।
हाम्रो गुनासो। किन मेरो बुवा त यसरी तपाईँको लापरवाहीले जानुभयो, फर्केर आउनुहुन्न, ताकि अर्को
उहाँले आएर हेरेर ऊ गरेर ऊ हुँदा नि हाम्रो चित्त
यस्तो कुरा चाहिँ सरहरूले करेक्सन
उहाँलाई चाहिँ करिब करिब त्यो ऊ नै गराइएन कि
मान्छेको जिन्दगीको सवाल हो।
ढिलासुस्ती गरेको त्यो लापरवाही गर्ने डक्टरलाई कारवाही हुनु पर्यो एक त। अर्को तपाईँको आइन्दादेखि त यस्तो डक्टर राख्नु पर्यो, अरूले मेरो बाबुलाई जस्तै जो केयरलेस गरेर जुन बित्नुभयो त्यस्तो आइन्दादेखि घटनादेखि इमर्जेन्सीमा नघटोस् त्यो केयरलेस गरेको कारणले। त्यो कुरा लेखेर नलिकन म यहाँबाट डक्टरहरूलाई पनि जान्दिनँ, म पनि जान्न, लास पनि उठाउँदैन म।
ठिकै छ, तपाईँले पहिला एउटा कोसिस के गर्नलाई त हेर्नु त पऱ्यो नि, कुरो त एउटा निवेदन लेखौँ, लेखेपछि हामी एउटा कमिटी गरेर हेर्छौँ, यदि त्यहाँ गल्ती छ केही छ भने चाहिँ हामी कारवाही गर्छौँ।
एउटा निवेदन लेखेर
तर अब तपाईँले
पुलिस
त्यो कुरो त छानबिन त गर्नु पऱ्यो नि त होइन, लेखेर दिएपछि त होइन, हामीले पनि गर्नु पऱ्यो। त्यसो भए त कुरो भाइ, अब त्यो यहाँ मैले चाहिँ आर्मी यस्तो गरेँ, डाक्टरले यसो गर्यो यसो गर्यो ल भनेर त मैले त्यस्तो लाइसेन्स खारिज गर्ने मेरो अधिकार त हुँदैन नि। तपाईँले त भन्नुभयो, तपाईँले आग्रह भन्नुभयो, त्यो कुरा मैले बुझेँ। तपाईँले एउटा निवेदन दिनुहोस् बाबु है, निवेदन दिनुहोस्, अनि हामी चाहिँ एउटा कमिटी गठन गरेर
उहाँले आफूले हेरेर
तपाईँले सिफारिस यहाँबाट लेखेर दिनु पऱ्यो, फलाना डक्टरले यस्तो गर्यो भनेर त्यो छानबिन गरेर तुरुन्तै
त्यो छानबिन नगरेर त अनि कसरी थाहा हुन्छ त नि होइन?
उहाँले आफूले हेरेर उहाँलाई डाक्टरलाई बोलाइदिएर उ गरिदिए भए उहाँलाई नि हामीले केही भन्नु नै थिएन।
पहिलाको
आउनुभएको।
हजुरले बिरामीलाई देख्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो होइन, त्यसपछि उहाँलाई के के ट्रिटमेन्ट गर्नुभएको थियो?
मैले फर्स्टमा हेरेँ, फर्स्टमा चेस्ट पेन भनेर उहाँ बिरामी आएको 5 मिनट। म डाक्टर दिपेश केसी, म इमर्जेन्सीको फिजिसियन, एमडी फिजिसियन हो हजुर। अनि बिरामी आएको चेस्ट पेन भनेर विदिन 2-3 मिनट्स हामी इसिजी गऱ्यौँ। फर्स्ट इसिजीमा चाहिँ त्यस्तो क्लियर कट जुन एमआई भन्छ हामीले हार्ट एट्याकमा जुन फिचर देखिन्छ त्यो क्लियर कट थिएन। त्यही पनि मलाई अझै डाउट थियो, डाउट भएर मैले त्यो ट्रोपाइ पनि पठाएको थिएँ, कार्डियक इन्जाइम पनि पठाएको थिएँ त्यसलाई। अनि प्लस अब 30 मिनट्स 40 मिनट्स जतिमा फेरि एउटा रिपिट इसिजी गर्ने भन्ने प्लान बनाएको थियो हामीले। अनि अरू बिरामी पनि थिए, अरू बिरामी हेर्न गएँ। अनि त्यो अरू बिरामी हेर्दा हेर्ने दौरानमा फेरि अनि त्यो रिपिट इसिजी रिपिट गर्ने टाइम नहुँदै उहाँको बिरामी चाहिँ कोल्याप्स भयो अनि सिज भयो भनेर खबर पाएँ। अनि खबर पाउँछ हामीले रेडमा उता हामीले जुन जहाँ चाहिँ हामीले रिसर्सिटेट गर्छौँ, रिसर्सिटेसन रुममा लगेर हामीले रिसर्सिटेसन सुरु गऱ्यौँ।
भनेपछि केही पनि औषधि चलाउनै पाइएन?
औषधि हामीले रिसर्सिटेसन गर्ने बेला चलायो हामीले। अब जुन हार्ट एट्याकमा हुने दिने औषधि प्राथमिक उपचार हामीले सबै गऱ्यौँ। त्यसको बावजुद हामीले सक्दो प्रयास गऱ्यौँ। हामीले छाती थिचेर करिब 1 घन्टा जति छाती थिचेरै सिपिआर भन्छौँ, अब त्यो इन्टरनेसनल गाइडलाइन प्रोटोकल अनुसारै हामीले सबै कुरा फलो गरेर हामीले सबै गऱ्यौँ। त्यसको सबै हामीले अन्त we tried our best, but तर हामीले अब बचाउन सकेनौँ। हामीले जति सक्दो
डक्टरको तर्फबाट कुनै लापरवाही भएको छैन त्यसमा?
होइन, त्यसो हामीले सक्दो we tried our best नै भन्छौँ।
तपाईँहरूको कमजोरी छैन?
हजुर हजुर, हामीले जति गर्ने हो हाम्रो गाइडलाइन अनुसार हामीले टोटल्ली फलो गरेर हामीले आफ्नो म्यानेजमेन्ट गरेको छौँ।
उहाँ के अस्पताल आइपुग्नलाई ढिलो भयो हो? अलिक चाँडै
होइन, म अस्पतालमै थिएँ, म अस्पतालमै थिएँ। अरू
बिरामी चाहिँ बिरामी अलिक चाँडै आइदियो भने तपाईँहरूले पुरै उपचार गर्न सक्नुहुन्थ्यो, बचाउन सक्नुहुन्थ्यो। उहाँ आइपुग्नलाई ढिला भयो।
बिरामीको तर्फबाट म केही कम्प्लेन गर्न सक्दैन। बिरामी अब जस्तो स्टेजमा आए पनि हामीले हेर्नै पऱ्यो होइन। तर फर्स्ट इसिजीमा चाहिँ त्यस्तो एकदम क्लियर कट थिएन, डाउटफुल थियो। त्यही भएर हामीले रिपिट इसिजी गर्ने प्लान गरेको थियो। अनि कार्डियक इन्जाइम पनि पठायो। हामीले सबै अब गाइडलाइन अनुसारै गरेको।
बिरामी आउन ढिला भइसकेको थियो तपाईँको?
त्यो हिसाबमा अब हेर्नुहोस्, अब त्यो अघि नै हाम्रो कार्डियोलोजी डाक्टर साहबले भनेको छ, त्यो मुटुको एउटा मात्र पार्ट होइन, मुटुको धेरै पार्टमा तपाईँको जुन मुटुलाई सप्लाई गर्ने रक्तनली हुन्छ, त्यो रक्तनली ब्लक भयो भने चाहिँ मुटुको जुन कार्डियक टिस्युलाई पनि तपाईँको अक्सिजन त चाहिन्छ। त्यो तपाईँको त्यो नली नै ब्लक भयो भने अक्सिजन नपुग्ने भयो। अनि केही दौरान 20 मिनट जति अब मुटुले त्यो अक्सिजन पाउन सकेन, पर्याप्त मात्रा अब चाहिन्छ जति अक्सिजन पाउन सकेन, मुटुको पम्पिङ एक्सन पनि त्यो पनि घटेर जान्छ। त्यो मुटुले अनि मुटुको काम त अक्सिजन पम्प गर्ने भयो, मुटु आफैले काम गर्न नसकेपछि त अनि एउटा मात्र सानो पार्टमा होइन, त्यो पुरा तपाईँको म्यासिभ एमआई भएको छ। मुटुको मेजोरिटी पार्टमा चाहिँ तपाईँको अक्सिजन नपुगेर त्यो ब्लक भएर।
चिकित्सकको तर्फबाट कुनै पनि लापरवाही भएको छैन भन्ने चाहिँ
हजुर, ठिक, हाम्रो टिमबाट, हाम्रो तर्फबाट लापरवाही भएको छैन भन्छ।
तपाईँहरू गल्ती नभई किन पुलिस बोलाउनु? डर त तपाईँलाई लाग्दो रहेछ नि त।
न हामीले तोडफोड गरेको छ, न हुलदङ्गा गरेको छ
चुप लाएर रोयाबासी गरेर हामी आफ्नो मम्मीलासँग कसैले भनेको छैनौँ, दुईजना मात्रै छौँ।
भित्र उ गरे।
मैले पुलिस बोला होइन,
ड्याडीलाई राम्रो हुन्छ भनेर आफन्त कसैले नै बोलाएको छैन।
मैले पुलिस बोला होइन भाइ, सुन्नु त।
कसले बोला हो त्यो डराएरै हो के हो?
यो के हुन्छ भने इमर्जेन्सीमा चाहिँ प्रहरीको ड्युटी पहिलेदेखि हुन्छ, सधैँ हुन्छ, यहाँ
लापरवाही भएरै पुलिस बोला हो।
अनि कतिजना हुन्छ र कतिजना आउनु
24 घन्टा हुन्छ।
जसले म जो होइन आफै भन्छ।
भएको थियो, के कस्तो छ, हामी हस्पिटल गइरहने मान्छे होइन।
ए बाबा मलाई बोल्न त देऊ भाइ, प्रहरीको ड्युटी 24 घन्टै हुन्छ। त्यहाँ अलिकति केही समस्या भयो, यताउता वाद विवाद भयो भने चाहिँ उनीहरूले चाहिँ बोलाइन्छ कि त्यो नियमै छ क्या।
हामीले वाद विवाद केही गरेकै थिएन, त्यो पो अनौठो लाग्यो त।
त्यो हामीले चाहिँ त्यही त बोलाउनु,
हामीले गरेको छैन त किन बोलाउनु भयो पुलिस?
मैले बोला होइन भने हामीले बोला होइन, प्रहरीको ड्युटी हुन्छ, केही अलिकति केही उसले शङ्का पाउने बित्तिकै बोलाइदिन्छ कि।
त्यो कुरा मतलब भएन।
हेर।